हेलो अनि नमस्ते सम्पूर्णलाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई बैंकको परिचय, बैंक भनेको के हो त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरु, मैले तपाईहरुलाई आजको भिडियोतर्फ लिएर जान चाहे। सामान्यतया मुद्रा र साखको कारोबार गर्ने व्यावसायिक संस्थालाई बैंक भनेर भनिन्छ, जसले चाहिँ मुख्यतया मुद्रा र साखसँग सम्बन्धित रहेर चाहिँ आफ्नो व्यावसायिक कारोबारहरू गर्ने गर्दछन्। निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको स्थानान्तरण गर्ने तथा साखपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थाहरूलाई चाहिँ बैंक भनी चिनिन्छ। मुख्यतया यो ब्याङ्कहरूले चाहिँ के गर्छ त भन्दाखेरि सर्वसाधारणहरूबाट निक्षेपहरू चाहिँ सङ्कलन गर्ने र आवश्यक परेको व्यक्तिहरूलाई चाहिँ ऋणहरू प्रदान गर्ने, सँगसँगै मुद्राहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, स्थानान्तरण गर्ने र साखपत्र सम्बन्धी चाहिँ मुख्य रूपमा चाहिँ यिनीहरूले काम गर्छन् र यो चाहिँ एउटा कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्था हो। ब्याङ्क शब्दको उत्पत्ति इटालियन भाषाको ब्याङ्का शब्द, जसको अर्थ बेन्चमा बसेर मुद्राको कारोबार गर्नु भन्ने हुन्छ। जर्मन भाषाको ब्याङ्क शब्द, जसको अर्थ सामूहिक पुँजी भन्ने हुन्छ तथा फ्रेन्च भाषाको ब्याङ्की शब्द हुँदै अङ्ग्रेजी भाषाको ब्याङ्क शब्दमा रूपान्तरण भएको मानिन्छ। यो ब्याङ्क शब्द चाहिँ कहाँबाट आयो, यसको उत्पत्ति कसरी भयो भन्दाखेरि चाहिँ इटालियन भाषाको ब्याङ्का शब्द, जुन शब्दको अर्थ हो बेन्चमा बसेर मुद्रा सम्बन्धी कारोबार गर्ने। त्यो टाइममा चाहिँ के थियो त भन्दाखेरि चाहिँ साहु महाजनहरूले चाहिँ बेन्चमा बसेर पैसा सम्बन्धी कारोबार गर्थे र पछि यो अपभ्रंश हुँदै अङ्ग्रेजी भाषाको ब्याङ्क शब्दमा चाहिँ रूपान्तरण हुन पुगेको हो। ब्याङ्कलाई विश्वास प्राप्त सेवा व्यवसाय, सर्भिस इन्डस्ट्री गर्ने संस्थाको रूपमा बुझिन्छ, जसले आवश्यकता अनुसार साख सिर्जना गर्ने, विप्रेषण जस्ता कारोबार लगायत अन्य व्यापारिक तथा एजेन्सी व्यवसाय समेत सञ्चालन गर्दछ। र यो ब्याङ्क चाहिँ के हो त भन्दा चाहिँ एउटा सर्भिस इन्डस्ट्री हो। यिनीहरूले चाहिँ सेवाहरू प्रदान गर्छ, विभिन्न खालका सेवा जस्तै साख सिर्जना गर्ने, विप्रेषण, निक्षेप सम्बन्धी हैन, कर्जा सम्बन्धी सेवाहरू, जस सँगसँगै यिनीहरूले चाहिँ विभिन्न खालको एजेन्सी व्यवसायहरू पनि सञ्चालन गर्ने गर्दछन्। यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ निश्चित कमिसन लिई ग्राहकको तर्फबाट यिनीहरूले कामहरू गरिदिन्छन्। ब्याङ्क जहिले पनि जनविश्वास अनुसार नगद कारोबार एवं वित्तीय सेवाहरू सञ्चालन गर्नु अपरिहार्य हुन्छ। ब्याङ्कहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सर्वसाधारणहरूको विश्वासमा चाहिँ नगद सम्बन्धी कारोबारहरू गर्नुपर्ने हुन्छ। यी ब्याङ्क तथा वित्तीय संस्थाले सर्वसाधारणको विश्वासहरू जित्न सक्नुपर्ने हुन्छ। यदि सर्वसाधारणहरूको विश्वास जित्न सक्यो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू सफल हुन सक्दछन्। समग्रमा भन्नुपर्दाखेरि निक्षेप स्वीकार र कर्जा प्रवाह प्रमुख दुई कार्यका साथै साख सिर्जना, विप्रेषण, एजेन्सी तथा अन्य वित्तीय कारोबार गर्ने संस्थाको नाम नै ब्याङ्क हो। यो ब्याङ्कहरू भन्दाखेरि चाहिँ हामीले के बुझिहाल्नुपर्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मुख्यतया निक्षेपहरू चाहिँ सङ्कलन गर्ने, सर्वसाधारणबाट चाहिँ निक्षेपहरू चाहिँ विभिन्न तरिकाबाट चाहिँ सङ्कलन गर्ने र त्यो निक्षेप सङ्कलित निक्षेपलाई कर्जा प्रवाह गर्ने आवश्यक क्षेत्रमा। यिनीहरू त मुख्य दुई कार्यहरू हुन् भने यसका साथसाथै यिनीहरूले साख सिर्जना, विप्रेषण, एजेन्सी तथा विभिन्न खालका वित्तीय कारोबारहरू चाहिँ सञ्चालन गर्ने गर्दछन्। हो, यस्तो खालको संस्थालाई नै हामीले ब्याङ्क भनेर चिन्दछौँ। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई ब्याङ्क भनेको के हो भन्ने बारेमा जानकारी गराएँ। आशा छ तपाईहरूले यस भिडियोलाई मन पराउनु भयो। हस् त, धन्यवाद।